पूर्णे श्रीनिद्रात उत्तिष्ठ व्यजनं दर्पणं च दत्त्वा त्वन्नायकस्य इदानीम् एव अस्माकम् अवगाहनं कारय। भोजानितास्मच्छन्दः त्रयत्रिंशत् अमराणां प्रथमं गत्वा कम्पं निवर्तयत् बलिष्ठः निद्रात उत्तिष्ठ आर्जववान् शक्तिमान् शत्रूणाम् औष्ण्यप्रदं विमलनिद्रात उत्तिष्ठ कलशोपमं मृदुस्तनः रक्ताधरः सूक्ष्ममध्यनीले पूर्णे श्रीनिद्रात उत्तिष्ठ व्यजनं दर्पणं च दत्त्वा त्वन्नायकस्य इदानीमेव अस्माकम् अवगाहनं कारय। भोजानिता अस्मच्छन्दः। हिजो गोदम्माजीले नीलादेवीलाई उठाउनका लागि प्रयास गर्नुभयो र पुरस्कार रूपमा नीलादेवीका बिना हामीले भगवानलाई प्राप्त गर्न गाह्रो छ भन्ने कुरालाई लिएर यसरी उठाउन खोज्दाखेरि नीलादेवी र भगवानको पारस्परिक रूपमा होड भएको थियो। कसले पहिला गएर भक्तहरूको रक्षा गर्ने भन्ने विषयमा चाहिँ यसरी उनीहरूको दुईटै आपसमा चाहिँ समझदारी बनेको थिएन। आज चाहिँ अहिलेसम्म पनि उनीहरूले यसरी परस्परमा उनीहरूको आपसी होडले गर्दाखेरि नपाएको हुनाले आजका गोपीहरूले आज कस्तो एउटा अनुभव गर्दै हुनुहुन्छ भने गुनासो गर्दै हुनुहुन्छ, भगवानका प्रति एउटा गुनासो गरिराख्नु भएको छ। कस्तो त भन्दाखेरि हो ठिकै छ, हामीहरू अब सामान्य प्रकारका भयौँ, हाम्रो के नै औकात भयो र। त्रयत्रिंशत अमराणाम भनेको 33 देवताहरूलाई पहिले नै गएर उनीहरूको चाहिँ भयबाट उनीहरूलाई निवर्तन गर्नेवाला, अब हामीहरूलाई किन हेर्नुहुन्थ्यो र, हजुर बलियो हुनुहुन्छ, त्यसो हुनाले हामीलाई हेर्नु भएन। तैपनि हामीले प्रार्थना गरेका छौँ कि निद्राबाट उठ्नुहोस्, किनकि हजुर अति ऋजु स्वभाव हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ, शत्रुहरूलाई उष्णता प्रदान गर्नेवाला हुनुहुन्छ। हजुरको यो विमल निद्राबाट हजुर उठ्नुहोस्। अति सुन्दर शरीर, शारीरिक सुन्दरता भएकी नीलादेवी, हजुर पनि निद्राबाट उठ्नुहोस्। हामी व्यजन दर्पण इत्यादिहरू दिएर दान गरेर हजुरका नायक भगवानको लागि यतिखेर हामी उहाँको जो आनन्द हो, ब्रह्मानन्दको त्यो रसमा चाहिँ हामीलाई चाहिँ अवगाहन गर्नु छ, चुर्लुम्म डुब्नु छ, यति नै हाम्रो नियम हो। यस प्रकारले उठ्नुहोस् भनेर आज यस्तो किसिमको एउटा नियम बताउँदै हुनुहुन्छ। त्रयत्रिंशत अमराणाम प्रथम गत्वा कम्पम निवर्तयत बलिष्ठ भनेर छ। तपाईँ त बलियो हुनुहुन्छ भन्नुको मतलब व्यङ्ग्य गरेको हो। बलियो भन्नाले आफ्ना जो अलिकति आफ्ना छन् आफ्नालाई काखा च्याप्ने, अरूलाई यसरी पक्षपात गर्ने जो संसारिक प्राणीहरूको स्वभाव हुन्छ, त्यस्तो स्वभाव तपाईँहरूमा पनि देखियो भनेदेखि फेरि जगतको रक्षा कसरी हुन्छ? जुन व्यक्ति पक्षपाती हुन्छ त्यो व्यक्तिले कसैले पनि कसैको रक्षा गर्न सक्दैन। समानताको भावना हुनुपर्दछ, साम्यता। त्यही साम्यता नै हजुरको गुण थियो। तर आज तपाईँले के गर्नुभयो त भन्दा ती देवताहरू जो कस्ता छन् त भन्दाखेरि स्वार्थी छन् देवताहरू, अति नै स्वार्थी देवताहरू छन्। जतिखेर पनि जब आपद पर्छ नि, हो त्यो आपद पर्दाखेरि चाहिँ आएर हजुरका चरणमा यसरी एकदम प्रार्थना गरेर गिडगिडाउँछन्, रुन्छन्, कराउँछन् र त्यतिखेर चाहिँ उनीहरू आउँछन् भन्छन् र त्यो सुनेर उनीहरूको रोदनलाई सुनेर हजुर चाहिँ गएर तुरुन्तै उनीहरूको तर्फबाट युद्ध गरेर हुन्छ कि के गरेर हुन्छ कि उनीहरूलाई बचाउन चाहिँ दौडेर गइहाल्नुहुन्छ। अब हामी सामान्य गाउँघरका बिचरा नपढे लेखेका, केही गर्न नसक्ने, धनु इत्यादिहरू पनि नभएका, बल पनि नभएका, केही गर्न नसक्ने यस्ता कमजोर गोपीहरू बालिकाहरूलाई देखेर हामीलाई किन बचाउनुहुन्छ? अर्थात् मान्छेको बल प्रयोग केमा हुनुपर्छ त भन्दा कमजोरको रक्षा गर्नका निमित्त हुन्छ। यदि कमजोरको दुखीको रक्षा गरेन भनेदेखि त्यो बल के काम लाग्यो, तपाईँको बल के काम लाग्यो? देवताहरू कति छन् भन्दा यहाँ मान्छेहरूले 33 कोटी देवता भन्छन्। 33 कोटी भन्नाले 33 करोड होइन, कोटीको दुईटा अर्थ हुन्छ संस्कृतमा। कोटी माने प्रकार पनि हुन्छ, कोटी माने करोड पनि हुन्छ, होइन? यहाँ चाहिँ 33 कोटी भन्नाले 33 प्रकारका देवताहरू छन्, जम्मा 33 मात्रै छन् देवता, त्योभन्दा बढी देवता छैनन्। ती एक एक देवताका समूहमा अरू अरू पनि अन्य देवताहरू धेरै किसिमका त्यसरी रहन्छन् होला, त्यो अलग कुरा हो। तर जम्मा देवता कति हुन्छ भन्दा 33 मात्रै भनेर जान्नुपर्छ। ती 33 कुन कुन हुन् त भन्दाखेरि आदित्य, वसवो, रुद्रा, अश्विनौ भनिन्छ। आदित्य भनेको 12 सूर्य, 8 वसु, 12 8 20 भए, अनि 11 रुद्र 31 भए र 2 अश्विनी कुमार गरेर 33वटा देवता हुन्छन्। जम्मा 33वटा मात्रै हुन् देवता। र जसले देवताको उपासक हुँ भन्छ, जो स्वर्ग जाने कामना गर्छ, त्यस्ता व्यक्तिहरूले यी देवतालाई आफ्नो इष्ट देवता, कुल देवता मानेर यदि पूजा आराधना गरेको छ र यिनको भक्ति गरेको छ भने तिनीहरूको आशीर्वादद्वारा उनीहरूले स्वर्गलाई प्राप्त गर्न सक्छन्। अरूलाई देवता मानेर म पनि देवताको उपासक हुँ, देवताको भक्त हुँ भनेर पूजा गर्छ भने त्यसले चाहिँ देवतालाई प्राप्त गर्न सक्दैन, अर्थात् स्वर्गलोकलाई प्राप्त गर्न सक्दैन। त्यस हुनाले यी 33 मुख्य देवता हुन् भनेर जान्नुपर्छ। यहाँ त अहिले देवता मान्ने हामी देवताहरू सबैलाई मान्छौँ भन्नेहरू पनि देवतै पनि मान्दैनन्। भगवान्ले त क्याटेगोरीहरू छुट्याइदिनु भएको छ कसको, जसरी देवताहरू छन्, भूतहरू छन्, प्रेतहरू छन्, होइन, त्यसै प्रकारले अनि पितृहरू छन्, अनि भगवान हुनुहुन्छ, यसरी अलग अलग छन्। कसको उपासना गरिरहेको छ, कसलाई मानिरहेको छ, कसलाई चिनेको छ, उसले कसको चाहिँ भक्त बनेर बसेको छ, त्यही अनुसारको फल प्राप्त हुने हो भनेर गीतामा भगवान्ले बताइसक्नु भएको छ।
देवान देवयजो यान्ति पितृन यान्ति पितृव्रताः भूतान यान्ति भूतेज्या यान्ति मद्याजिनोपि माम भनेर भन्नुभएको छ। देवान देवयजो यान्ति, यी जो 33 देवताहरू छन्, यी 33 देवतालाई आफ्नो इष्ट देवता र कुल देवता मानेर जसले आराधना गर्दछ, जो भक्त छ यिनीहरूको, त्यो व्यक्तिले मात्रै स्वर्ग आदि लोकहरूलाई प्राप्त गर्ने हो। अब हाम्रा त यहाँ इष्ट देवता छैन, कसैका इष्ट देवता सूर्य छन् त यहाँ छैनन्, सूर्यलाई इष्ट देवता मानेका छैनन्। अष्टवसुहरूलाई इष्ट देवता मानेका छन् त मानेका छैनन्। अनि एकादश रुद्रहरूलाई इष्ट देवता मान्छन् त मान्दैनन्। अनि अश्विनी कुमारलाई पनि इष्ट देवता मान्दैन। देवतालाई त हामीले इष्ट देवता मान्दै मान्यौँ, देवतै चिनेनौँ हामीहरूले। अब देवता भनेर कसलाई भन्छौँ भन्दाखेरि कसैका बेताल देवता, कसैका तेताल देवता, कसैका के देवता हो, त्यस्ता प्रकारकालाई देवता भनिदिन्छौँ हामी। अब ती कुन कोटीमा पर्दछन्, तिनलाई भगवान्ले कता राख्नु भएको छ भन्ने कुरा नै हामीले नबुझिकन मेरो देवता यो हो भनेर हामी चाहिँ त्यही देवताको उसमा आराधना गरेर भक्ति गरेर मुक्ति भइहाल्छ भनेर मक्ख परेका छौँ हामीहरू। त्यसरी हुँदैन। भगवान् कम्तीमा धर्म गर्नु पर्दाखेरि शास्त्रीय रूपले त हामीले विचार गरेर मेरो निष्ठा, मेरो आराधना, मेरो भक्ति, मेरो श्रद्धा शास्त्र अनुकूल, वेद अनुकूल छ कि छैन, भगवान्ले भने अनुसारको छ कि छैन, त्यसलाई विचारै नगरिकन चलन परम्परा रीति हाम्रो कुल खानदानको रीति हो भनेर अनि त्यसैलाई मानेको माने अन्धभक्ति गर्यो भनेदेखि त्यो अन्धभक्तिद्वारा कहीँ पनि पुगिँदैन, जहाँको त्यहीँ रहन्छ। त्यसो भएको हुनाले देवताहरू भनेका यी हुन्। देवान देवयन्ती, देवलोकमा जाने चाहना गर्ने व्यक्तिले यिन देवताहरूलाई चाहिँ इष्ट देवता मानेर कुल देवता मानेर यिनको आराधना भक्ति गर्छ भने देवलोकमा जान्छ। पितृ यन्ति पितृदेवता, पितृहरूलाई इष्ट देवता मानेर यसरी आराधना गर्छ भने त्यसले पितृलोकमा जान पाउँछ। भूतान यन्ति भूतेजा, यी बेताल तेताल इत्यादि यस्ता प्रकारका यी ग्राम्य देवताहरू सबैको पूजा गर्ने, तिनको भक्त बनेर बस्ने व्यक्तिले भूत प्रेतै भएर बस्नुपर्ने हो, तिनै जस्तो पिचासै भएर फर्किनु पर्ने हो। अन्त चाहिँ कहीँ जाने ठाउँै हुँदैन, किनकि जोसँग परिचय छ उसैको घरमा नै जाला, परिचय नभएका ठाउँमा जान्छ त, जहाँ आउने जाने उठ बस सबै भएको छ परिचय भएका ठाउँमा जान्छ, परिचय नभएका ठाउँमा को जान्छ र त्यहाँ कसो किन जान्छ र, गए पनि त्यसलाई कसले स्वीकार्छ र त्यहाँ गएर, होइन? त्यसो भएको हुनाले हाम्रो परिचय कोसँग मिलाउनु पर्यो। अनि यान्ति मत याजिनोपिमा, यदि मेरै शरणमा आउँछ भने मात्रै मेरो लोकमा आउँछ, अर्थात् मुक्ति प्राप्त गर्न सक्छ, अरू उपाय छैन भनेर यसरी भगवान्ले बताउँदा बताउँदै पनि मान्छेहरूले आफ्नो इष्टलाई छान्न सकेका छैनन्, इष्टलाई चुन्न सकेका छैनन्। त यस्तो गर्ने हजुर देवताहरूलाई त हजुर गएर पहिले नै बचाइहाल्नुहुन्छ, हामीहरूको किन सुन्नुहुन्थ्यो र भनेर गुनासो गर्नुभएको छ उहाँले। किन भन्दाखेरि जस्तो कि भगवान्सँग भक्तहरूले यदि भगवान्को अनन्य भक्ति गरेको छ, भगवान्मा समर्पित भएको छ भने त्यो व्यक्तिले भगवान्सँग गुनासो पनि गर्न पाउँछ। नचिन्या मान्छेसँग के गुनासो गर्ने? जस्तो तपाईँहरूले अब वैवाहिक जीवनमा सम्बन्ध राखिसकेपछि जस्तो आमा बुवासँग आमा बुवालाई नै घुर्क्याउनुहुन्छ, आफ्ना श्रीमानलाई श्रीमतीले घुर्क्याउँछन्, श्रीमतीलाई श्रीमानले घुर्क्याउँछन्, बुवाले छोरालाई घुर्क्याउँछ, किनकि त्यहाँ सम्बन्ध नाता छ, जोडिएको छ र मेरो लागि यति पनि नगर्दै देख्नुभयो फलानाले यसो गरिरहेको छ, उसले उसो गरिरहेको छ, मेरो कि मैले के पाएर यसो त्यसो भनेर त्यहाँ घुर्क्याउने पनि अधिकार कहाँ हुन्छ त भन्दा जहाँ परिचय छ, जहाँ सम्बन्ध छ, जहाँ नाता छ हो त्यहाँ मात्रै घुर्क्याउन पाइन्छ, नभए त कहाँ घुर्क्याउन पाइन्छ त। अब यता चाहिँ भक्त बन्दाखेरि चाहिँ यहाँ बेतालको भक्त बन्ने अनि भगवान्लाई घुर्क्याउने, त्यो भगवान्ले पनि मलाई केही पनि हेरेन भनेर भगवान्लाई घुर्क्याउने अधिकार हुन्छ त? घुर्क्याउन पाउँदैन र त्यसको घुर्की भगवान्ले सुन्नु पनि हुन्न। त्यस कारणले भगवान्लाई घुर्क्याउन सक्ने को त भन्दा ध्रुव जस्ता भक्तहरू, जसले सबै चिजलाई छोडेर नारद आदि जस्ता परम गुरुहरूलाई स्थापना गरेर गुरुहरूले देखाएको बाटो अनुसारले मधुबनमा गएर 5 वर्षकै उमेरमा यस प्रकारले 5 महिनासम्म कठोर रूपमा जो तपस्या गर्नुभयो त्यसद्वारा रिझेर भगवान आउनुभयो र उहाँलाई यस प्रकारले घुर्क्याउनका लागि काल पनि आएको थियो उहाँलाई लिनका निमित्त। कालले पनि केही गर्न सकेन र काललाई त सिँढी बनाएर पनि त्यसका टाउकामा चढेर यसरी भगवानको लोकमा जानका लागि समर्थ भए। त्यसै प्रकारले भीष्म पितामह हुनुहुन्थ्यो, इच्छा मृत्युको उहाँले वरदान प्राप्त गर्नुभएको थियो। भगवान्कै निमित्त उहाँ समर्पित भएको हुनाले अन्तिममा भगवान्ले जब उनलाई मुक्ति दिनका निमित्त गङ्गाजीको किनारमा सरसैयामा सुतेको बेलामा जब पुग्नुभयो, त्यतिखेर पुग्दाखेरि उहाँले भन्नुभयो, पख्नु, उहाँ भगवान् आत्तिनु भएको थियो, यिनलाई धेरै दुःख भएको छ, अब यिनलाई यो दुःखबाट छुटाएर मुक्ति दिन्छु भनेर भगवान् आत्तिएर छिटै मुक्ति दिन चाहनुहुन्थ्यो। त भगवान्लाई के भन्नु, उहाँले घुर्क्याउनु, पख्नु पख्नु तपाईँ आत्तिएर हुन्छ, यतिका दिनसम्म म चाहिँ आत्तिएन, तपाईँको भक्ति गर्दा गर्दै मैले जति आत्तिए पनि तपाईँले सुन्नु भएन, अहिले तपाईँले आत्तिएर हुन्छ, पख्नुहोस्, म जब आफ्नो इच्छाले आफ्नो प्राण छोड्छु आफ्नो खुसीले तबसम्म पख्नुहोस्, हेर्नुहोस्, यहाँ उभिनुहोस् भनेर भगवान्लाई सामने खडा गरिदिए उनले। अनि त्यसै उभिराख्नु भएको थियो र पनि भगवान्को अलिकति मुहार अलिकति अनुहार निन्याउरो जस्तो भएर करले उभ्याए जस्तो भएर देखेपछि त्यसरी त के भएर मैले जबरजस्ती गरे जस्तो हुन्छ, त्यसरी भनेर खुसी भएर उभिनुहोस् भने खुसी भएरको पनि चित्त बुझेन, तपाईँ हाँसो, तपाईँको हाँसो पनि मन परेन, त्यस्तो हाँसोले हुँदैन, मैले मन पर्ने गरी हाँस्नुहोस् भन्नु। हेर्नुहोस् त कति घुर्क्याएको मुक्ति यसरी भगवान्सँग घुर्क्याइ घुर्क्याइ लिन पाइन्छ। अनि त्यसो भए उहाँले मजाले हाँस्नुहोस् भन्दाखेरि तपाईँको आँखा हाँसेनन्, कपोल हाँसेनन्, मजाले कहिलेकाहीँ हाँस्दाखेरि पनि त्यो औपचारिक हाँसो मात्रै भयो क्या तपाईँको त। कसैलाई यसो खुसी पारिदिनुका लागि कहिलेकाहीँ भित्रबाट चाहिँ चित्त बुझ्या हुँदैन, तैपनि अब के गर्नु र भनेर हिँ गरेर दाँत मात्रै देखाइदिन्छन् मान्छेका। त्यसका दाँत कपोल पनि हाँसिया हुँदैनन्, आँखा पनि हाँसिया हुँदैन, हृदय पनि हाँसेको हुँदैन, रौँ रौँ केही पनि हाँसिया हुँदैन, खालि दुई दाँत देखाइदिएर हाँसे जस्तो गरिदिन्छ क्या, औपचारिक देखावा हाँसो, देखावटी हाँसो गरिदिन्छ। त्यस्तो हाँसो गर्नुभयो भगवान्ले र त्यो हाँसो त मन आयो साँच्चै। जति म त यत्र दिनसम्म तपाईँको प्रतीक्षा गरेर बसेँ भने तपाईँ एकछिनका लागि खुसी भएर उभिन सक्नुहुन्न भनेर घुर्क्याउनु भयो भगवान्लाई र भगवान्ले पुरै हाँस्नुपर्ने भयो। त्यति हाँसेर पनि भएन, अझ र यस्तो दुई दुई हातले भएको भगवान् सामान्य मान्छे जस्तो हो र योगीहरूले जसले यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि गरेर जसले त्यो भगवानको चतुर्भुज रूपको निरन्तर आफ्नो हृदय कमलमा ध्यान गर्छन्, त्यस्तो रूपमा मेरा सामने प्रकट हुनुहोस्, म त त्यो रूपको ध्यान गरेर पो प्राण छोड्न चाहन्छु त भनेर भन्दाखेरि भगवान्ले चार हातको हुनु पर्यो। शङ्खचक्र गदा पद्म धारण गरेर अति सुन्दर पीताम्बर पहिरेर किरीट मुकुट कटक कटिसूत्र आदि अनन्त अङ्ग आभूषणले परिपूर्ण भएर मुस्कानले परिपूर्ण भएर मुक्ति दिन तत्पर भएर भक्तको लागि रक्षा गर्न तयार भएको जस्तो रूप देखाएर सामने उभिनु पर्यो। त्यसरी उभिनु भनेपछि अनि भगवानको त्यही रूपको ध्यान गर्दै गर्दै उहाँले त्यसरी आफ्नो खुसीले मुक्ति लिएर छोड्नुभयो भनेपछि भक्तिको त्यो फल हो। हामीले उहाँसँग भगवान्सँग भगवान्मा समर्पित भएका थिए, उहाँ भगवान्का बारेमा ज्ञान थियो र भगवान्भन्दा अन्यत्र उहाँको मन थिएन, अनन्यतापूर्वक भगवान्को चिन्तन गर्नुभएको थियो र पो त्यसरी घुर्क्याइ घुर्क्याइकन मुक्ति लिन पाइयो। नभएदेखि आफूले गर्ने बेलामा अन्तैतिर जाने अनि त्यहाँ घुर्क्याउन चाहिँ अर्कै घरतिर जाने हो भनेदेखि त्यहाँ घुर्क्याउन पाइन्छ त? जहाँ गरी खाएको छ, जोसँग सम्बन्ध छ, जसका लागि आफूले जीवन समर्पण गरेको छ हो उसलाई पो घुर्क्याउन पाइन्छ त भनेर अनि यस प्रकारले त्यस्तो हुन्छ। त देवताहरूलाई यी अहिले गोपीहरूले पनि के गर्दैछन्, भगवान्लाई घुर्क्याएको यो तपाईँलाई हामीलाई किन दर्शन दिनुहुन्छ र ती देवताहरूलाई त तपाईँले तुरुन्त भन्ने बित्तिकै गइहाल्नुहुन्छ, हामी सामान्यहरूलाई किन हेर्नुहुन्छ र भन्ने यो घुर्क्याउने अधिकार कहाँबाट आयो त भन्दाखेरि उनीहरूले पनि भगवानमा समर्पण गरेका छन्। पति सुतान्वयात भ्रातृबान्धवान अति विलङ्घिते अच्युतागता, सब चिज छोडिदिएर मेरो सबै चिज, मेरो सर्वस्व त्वमेव सर्वम मम देव देव भनेर मेरो सर्वस्व मेरो भगवान हो, योभन्दा बाहेक मेरो अरू कोही छैन भनेर त्यसरी समर्पित भएका हुनाले उनीहरूले गुनासो गर्न पाए। भगवानसँग गुनासो गर्ने पनि त कम्तीमा अधिकार त हुनु पर्यो नि। अधिकार आफूले गरेको केही छैन आफ्नो तर्फबाट, खालि भगवानका लागि मात्रै गुनासो गर्दैन। हाम्रो बानी त्यस्तो हुन्छ कि आफूले आफ्नो तर्फबाट हामी चुकेका चुकै हुन्छौँ, हामीले आफ्नो तर्फबाट गर्नुपर्ने अलिकति पनि मर्न चाहँदैनौँ। अनि अर्कालाई चाहिँ एकहोरो दोष दिएको दिए, त्यसले मलाई के गरिदियो र त्यसले मलाई हेर्दैन, त्यसले उ गर्दैन, उसले हेर्नका लागि मैले पनि त हेर्नु पऱ्यो नि। एकहोरो हुन्छ र एक हातले ताली बज्दैन, जति हल्लाए पनि ताली बज्यो त, जति हल्लाउने एक हात, दुइटै हात मिलेपछि मात्रै अनि ताली बज्छ। हो त्यसै गरी कम्तीमा ए यथा माम प्रपद्यन्ते तांस तथैव भजाम्यहम्, जसले जति मन लगाएर जति समर्पणको भावनाले जति भक्ति ज्ञान वैराग्यपूर्वक मेरा शरणमा आएको छ त्यति नै उसका प्रति मेरो जिम्मेवारी हुन्छ, मैले त्यसलाई हेर्नुपर्छ भनेर भगवान पनि त्यसरी हेर्नुहुन्छ। त्यस कारणले यस्तो भएको हुनाले 33 देवताहरूलाई हेर्नुहुन्छ भन्दा कहिले हेर्नुहुन्छ भन्दा जसरी ब्रह्माजीलाई पहिला ज्ञान थिएन, सृष्टि गर्नुभयो भगवान्ले। सृष्टि गर्नका लागि ब्रह्माजीको सृष्टि गर्नुभयो। ब्रह्माजीलाई ज्ञान नभएको हुनाले ब्रह्माजीलाई सृष्टि गर्नका लागि ज्ञान चाहियो भनेर हार्दिक सङ्कल्पद्वारा ब्रह्माजीलाई भगवान्ले ज्ञान दिनुभयो, वेद दिनुभयो। अनि त्यो वेद प्राप्त गरेर उहाँले सृष्टि गर्न सुरु गर्नुभयो। एक दिन एउटा हयग्रीव नाम गरेको एउटा दानव थियो, त्यो आएछ र ब्रह्माजी महाराजको त वेदै चोरेर लिएर गयो। अनि वेद चोरेर लिएर गएपछि आफूलाई प्राप्त भएको वेद, आफूलाई प्राप्त भएको ज्ञान पनि उनले रोक्न सकेनन् र अनि त्यसपछि रोएर कराएर फेरि भगवान्सँग प्रार्थना गर्न गए। भगवान्ले स्वयं अवतार लिएर हयग्रीव रूपमा नै अवतार लिएर समुद्रमा लुकाएको त्यो वेदलाई ल्याएर फेरि ब्रह्माजीलाई त्यो ज्ञान दिएर बल्ल सृष्टि गर्न सुरु गर्नुभयो। आखिर उनलाई आफूलाई दिएको सम्पत्ति पनि उनले रोक्न बचाउन सक्दैनन्, त्यस्ताले रुँदै कराउँदै आउँदा त तुरन्त गएर उनका लागि कस्ता कस्ता अवतार पनि लिएर बचाइहाल्ने, हामीलाई चाहिँ नहेर्ने भन्नुहुन्छ। देवताहरूलाई जहिले पनि दानवहरूले आक्रमण गर्छन् स्वर्गमा, अनेक प्रकारका आक्रमण गर्ने बित्तिकै हे प्रभु रक्षा गर्नुहोस्, त्राही त्राही भन्दै भगवानको शरणमा जान्छन् त शरणमा जाने बित्तिकै हो यी देवताहरू त मेरा हुन् भन्दै अपनत्वको भावना राखेर दौडेर गएर उनीहरूको तर्फबाट लडेर दानव दैत्यहरूलाई अलग हटाएर अनि उनीहरूलाई उनीहरूको निधि प्रदान गरेर उनीहरूलाई सुखी गराउनुहुन्छ। अनि त्यसै प्रकारले जस्तो अब भनौँ न कति कति आपत्ति भयो, वेदापहार गुरुपातक दैत्य पीडा, हाम्रो आचार्यले भन्नुभयो नि कहाँ कहाँनिर देवताहरूको सहयोग गर्नुभयो त भन्दा ब्रह्माको वेद चोरिँदाखेरि भगवान्ले नै रक्षा गरिदिनु पर्यो। त्यहाँ त भन्ने बित्तिकै दौडेर गर्नुभयो भगवान्ले रक्षा गर्नु होइन। वेदापहार गुरुपातक भनेको शिवजीलाई एक दिन रिस उठ्यो, ब्रह्माजीका पनि चार शिर के अरे पाँच शिर, शिवजीका पनि पाँच पञ्चमुखी महादेव भन्छौँ नि हामीले, पाँच मुखवाला शिवजी भन्छौँ। अनि त्यस्तो प्रकारको पञ्चमुख र पिताजीका पनि पाँच मुख, मेरा पनि पाँच मुख भनेर देखेर शिवजीलाई अब तमोगुणी त रूप भइहाल्यो। अनि उहाँलाई रिस उठेछ र आफ्नै पिताजीको टाउको काटिदिनु भयो। अब आफ्नै पिताजीको टाउको काटेपछि ब्रह्माजीको टाउको काटेपछि त्यो ब्रह्महत्या आफ्नो पिताको टाउको त शिवजीका हातमा टाँसियो। अब यसरी टाँसिएपछि त ब्रह्महत्या लाग्यो। अब त्यो ब्रह्महत्या त कहीँ गई छुट्ने भएन, केही गरी जे गरे पनि त्यो छुट्दैन। यहाँ जान्छन् उहाँ जान्छन्, यो उपाय गर्छन् त्यो उपाय गर्छन्, केही गरी छुट्दैन। कसैका शरणमा गयो भने त्यो छुटिएन र आपत परिहाल्यो उनलाई। अब कसो गर्ने भन्दा भन्दै अनि बद्रिकाश्रममा गएर नारायण भगवानको शरणमा पुगेपछि नारायण भगवान कहाँ गएर त्यस प्रकारले प्रायश्चित्त गरेपछि नारायण भगवानको कृपाले त्यो कपाल छुट्यो। त्यस हुनाले बद्रीनाथ कहिले दर्शन गर्नु गयो भने त्यहाँ श्राद्ध गर्छन्, ब्रह्म कपाली गर्ने भन्छ। त्यो ब्रह्म तपाईँले भनेको त्यहाँ गएर नै त्यो ब्रह्महत्या, त्यो पिताको माने पिण्ड छुटेको हुनाले, पिताको शरीर त्यसरी छुटेको हुनाले, माने पितृ ऋणबाट त्यसरी मुक्त भएको हुनाले, पितृ अपराधबाट मुक्त भएको हुनाले अनि त्यसो हुनाले त्यहाँ श्राद्ध गर्ने भनिन्छ होइन। त्यहाँ गएर अनि त्यो छुटाउनका लागि आखिर भगवानका शरणमा जानु पर्यो। शिवजीलाई एउटा भस्मासुर नाम गरेको भक्त मिल्यो अनि पहिले 3 महिना भक्ति गरेर वरदान मागिहाल्यो। के चाहियो तँलाई भन्दाखेरि जसका शिरमा हात राखौँ त्यही मरोस् भनेर वरदान चाहिँ मागिहाल्यो। र हुन्छ त भनेर ऊ भाङका नसामा हो कि केमा शिवजीले चाहिँ वरदान चाहिँ दिइदिनु भयो। पछि त साथमा पार्वतीलाई देखेर अब त यही शिवका शिरमा हात राख्छु र यसलाई मारेर पार्वतीसँग बिहा गर्छु भन्ने त्यो दुष्टको मन लागेछ र अनि त्यस पछाडि त त्यस्तो बुद्धि भएको त्यो त शिवजीकै शिरमा हात राख्न लाग्यो। अब शिवजीकै शिरमा हात राख्न लाग्यो त अब के गर्ने त, दौडेर अब बाँच्नु पर्यो, आफैले दिएको वरदान हो, शिरमा हात राखेर भस्म गरिदिन्छ। अब त आपत परेर दौडेर तिनै लोकमा घुमे, कहीँ पनि पुगेन। आखिर भगवान नै आएर एउटा ब्रह्मचारीको रूपमा आएर त्यो केही पनि होइन, त्यस्तो हुन सक्दैन, मलाई पनि त्यस्तो पहिले वरदान मिलेको थियो, केही पनि भएन, जल्नु त कहाँ हो कहाँ हो, मेरो त कतिचोटि कतिका शिरमा हात राखेँ तातो पनि लागेन, केही हुँदैन, नपत्याए आफ्नै शिरमा राख्न भनी भनिकन फकाइ फकाइकन त्यसको हात चाहिँ त्यसैको शिरमा राख्न लगाएर त्यसलाई भस्म गरेर शिवजीको रक्षा गर्नुभयो होइन। त्यसै गरी देवताहरूलाई पनि त्यसै गरी रक्षा गर्ने, सबै शिव वेदापहार गुरुपातक दैत्य पीडा आपद विमोचन महिष्ट फल प्रदान, आपत्ति प्रदान, आपत्तिबाट उनीहरूलाई छुटाएर उनीहरूको त्यो पदलाई रात दिन भगवान्ले नै कृपा गरेर राखिएको हो। त्यो पदमा उनीहरू आफू निरीह छन्, त्यस्ता देवताहरूले त त्यो पद पाउन्जेलसम्म त्यसरी प्रार्थना पनि गर्छन्। त्यसपछि पद पाइसकेपछि अझ भगवान को हो र हामी नै हौँ भन्ने किसिमका अहङ्कारी पनि हुन्छन् ती देवताहरू, त्यति स्वार्थी हुन्छन्। इन्द्र महाराजलाई इन्द्रका कुण्डल चोरिए, कवच चोरिए, भौमासुर नाम गरेको असुरले सारा कवच कुण्डलहरू चोरेर ल्याएर विश्वभरिका सबै राजकन्याहरूलाई पनि यो 16,100 राजकन्याहरूलाई पनि अपहरण गरेर त्यहाँ गएर एकैचोटि बिहा गर्छु भनेर उपद्रव मचाइरहेको थियो भौमासुर। अनि त्यो भौमासुर कहाँबाट आफ्नै आमाका कुण्डल र आफ्ना कवचहरू फिर्ता गर्न नसकेर बिचरा निरीह भएर रोएर भगवानका शरणमा गए। भगवान यस्तो गर्यो, त्यसले त हामीलाई त आपत गरेको छ, त्यो हाम्रा कुण्डल र कवच मागिदिनु पर्यो, हजुरले ल्याइदिनु पर्यो भनेर भगवानसँग प्रार्थना गरे। भगवानले तिनका कवच र कुण्डल ल्याउनु गएर त्यो भौमासुरसँग कस्तो युद्ध गर्नुभयो, कस्तो दुनियाँ गरेर त्यहाँबाट त्यसलाई मारेर त्यसका त्यो कैदी कन्याहरूलाई पनि छुटाएर अनि त्यो द्वितीय आमाका के अरे कवच र कुण्डल र अनि इन्द्र महाराजको कवच पनि लगेर स्वर्गमा बुझाउनु भयो, सत्यभामाका साथमा जानुभयो। अब त्यो स्वर्गमा बुझाइसकेपछि के भन्नु हो त भन्दा सत्यभामाले यो स्वर्गमा परिभ्रमण गर्ने घुम्ने क्रममा चाहिँ यसो परिक्रमा गर्ने क्रममा पारिजात वृक्ष देख्नुभयो होइन। त्यो पारिजात वृक्ष कस्तो, कल्प वृक्ष कस्तो छ त भन्दा अति सुन्दर, त्यसको फेदमा बसेर कल्पना गर्ने बित्तिकै सारा इच्छा परिपूर्ण हुने यो स्वर्गको वृक्ष सबै सुख दिनेवाला। प्रभु यो रुख त हजुरको द्वारिकामा भइदिया भए कति आनन्द आउँथ्यो भनेर सत्यभामाले इच्छा राखिन्। अब हुन त हो यो स्वर्गमा इन्द्रका जिम्मा दिइएको छ, यो सबैको सम्पत्ति हो, यो सारा संसारको यो सम्पत्ति हो, समुद्र मन्थनबाट प्रकट भएको सम्पत्ति हो। अब हामीले त्यसै लैजान त मिल्दैन, इन्द्रलाई सोधौँ मागेर लैजाउँ त के भएर केही दिनका लागि हामी छौँ जेलसम्म यो रुख उहाँ पनि लैजान मिल्छ भनेर यसो माग्नु पऱ्यो भनेर इन्द्र कहाँ त्यो यो रुख दिन्छौ त भन्दाखेरि तिमीहरू पृथ्वीमा बस्ने काम नलाग्नेहरूका लागि यो रुख हो, यो त स्वर्गमा बस्नेहरूका लागि हो। अहिले आफू चाहिँ आफ्नो आमाका कवच र कुण्डल चाहिँ बचाउन नसकेर उनीहरूसँग रोएर गिडगिडाए चाहिँ त्यो राक्षसले यसो गर्यो भनेर दुःखमा सहयोग माग्ने, अनि भगवान्ले सहयोग गरेर त्यति गरिदिएर एउटा सानो त्यो रुख भगवान्ले दिएको त्यो रुखलाई चाहिँ यो लैजाउँ त सत्यभामाले इच्छा गरेको थिइन्, यसलाई चाहिँ केही दिन हामी बसुन्जेलसम्म द्वारिकामा लैजान्छौँ हामीले भन्दाखेरि लैजा ल, पृथ्वीमा लानु चिज हो यो, यस्ता प्रकारको तिमीहरूको अधिकार छ, लैजाने भए लडेर लैजाऊ हामीसँग, नभएदेखि त्यसै लैजानु पाउँदैन भनेर उल्टै लडाइँ गर्नु पाए। यस्ता बैगुनीहरू अब उनीसँग चिन्दै नचिने कि आफूले पाउन्जेलसम्म चाहिँ प्रयास गर्ने र त्यसलाई पाउनु खोज्ने, पाइसकेपछि वास्तै नगर्ने यस्ता प्रकारका स्वार्थी देवताहरूको चाहिँ गएर तपाईँ भन्ने बित्तिकै प्रार्थना गर्ने बित्तिकै गएर रक्षा गर्ने। हामीहरू त बिचरा के भयौँ र गौँत गोबरसँग खेल्ने, दायाँ बायाँ हातमा नजानेका, गाई चराउने, वनका गमार गोठाला महिलाहरू, सामान्य प्रकारका प्रकृतिको चक्करमा मायाको प्रपञ्चमा बार बार पिसिरहेका कर्महारा हामीहरूलाई किन हेर्नुहुन्थ्यो र सामान्यका वचन त कसले नै सुन्छ र भनेर यस प्रकारले गुनासो गरेका उनीहरूले। त्रयत्रिंशत भनेको यस्ता 33 देवताहरूको वेदापहार गुरुपातक दैत्यपीडा ध्यापद विमोचन महिष्ट फल प्रदान है, यसरी त महिष्ट फल महान फल प्रदान गर्नुहुन्छ, तर हामीलाई हेर्नु भएन। निवर्तय निद्रा त उत्तिष्ठ, यो निद्रा हजुरको कस्तो हाम्रा लागि मात्रै निद्रा। निद्रा भन्नुको मतलब आँखा चिम्म गरिदिनु, जसलाई जेसुकै होस्, सामान्य व्यक्तिहरूलाई जेसुकै भइरहेको होस् उनीहरू पिसिएको वास्तै नगर्ने होइन। यस्तो बानी हो त हजुरको, यस्तो त थिएन हजुरको बानी त, हजुर त आर्जव हुनुहुन्थ्यो, रिजो हुनुहुन्थ्यो, सरल हुनुहुन्थ्यो कि अति सिधा। कति सिधा हुनुहुन्छ त भगवान् भन्दाखेरि त्यत्रो त्रिलोकाधिपति भएर पनि ब्रजमा त्यस्ता गोपीहरूका घरमा जन्म लिएर एउटा सामान्य गोपीहरूले चाहिँ ल ल कृष्ण तैँले हामीलाई अलिकति गोबर उठाइदिए त भगवान्को दर्शन गर्ने इच्छा लागेका गोपीहरू, भगवान्सँग खेल्न मन लागेका, भगवान्सँग रमाउन मन लागेका गोपीहरूलाई के बहानाले रम्ने त? अब त्यसै बहाना नगरिकन त त्यसै त बस्न पाइएन, उठ्नु बोल्न पाइएन। अब बहाना के गर्थे त भन्दाखेरि मेरा घरमा अलिकति मल चाहिएको थियो र थोरै हजुरका घरको मल लैजान्छु है आमा भनेर यशोदासँग मल माग्ने, गोबर माग्ने।
अनि गोबर माग्नका लागि अब त्यो भर्ने बेलामा चाहिँ त्यो टोकरीमा चाहिँ भरि बढिहाल्यो, अनि उठाउन सकिनँ मैले त, आमा त्यो कन्हैयालाई पठाइदिनु न, कन्हैयाले उठाइदिन्छन् भनेर कन्हैयालाई बोलाउने हो। अब कन्हैयाले आउने, कन्हैयालाई कन्हैया यो गोबरको टोकरी उठाइदिएन भनेपछि अब कन्हैया टोकरी त उठाउने, अब कन्हैया पनि कम्ती नै खेल्नका लागि फेरि उनी पनि बाठा भए। अनि उनले के गर्ने भयो त भन्दा उठाउनु त उठाइदिन्छु, तर गोबर उठाएको बदलामा मलाई चाहिँ के मिल्छ नि भन्दाखेरि तँलाई माखन दिउँला नि त, बढिया ताजा ताजा माखन निकालेर दिउँला। अनि त्यसपछि भने माखन त दिन्छस् तैँले त कति त्यो माखनको हिसाब किताब कसरी राख्छ, त कतिचोटि पो गोबर लैजान्छस्, एकचोटि लग्यो फर्क्यो उहाँ घर पुर्याएर आए, फेरि भगवान्लाई हेर्न अगाइन् र फेरि आए, फेरि अझ भगवान्लाई हेर्न अझ गोबर उठाए माग्छ, अनि कतिचोटि उठाउँछस् तैँले र त्यतिचोटि उठाएको गोबरको हिसाब किताब त चाहियो नि पुरा पुरा। एकचोटि टोकरी उठाएको एक डल्लो माखन दिने भनेर त्यसरी उनले हिसाब गरे। अनि हिसाब कसरी राख्ने, कतिचोटि उठाएँ मैले भन्ने कसरी हुन्छ भन्दा एकचोटि उठाएकोमा म एक टिका गोबरको लगाउँछु भने, एक टिका गोबरको लगाउँछु, लास्टमा जब गोबर उठाइसक्छु अन्त्यमा ती सबै मुखभरि भएका टिकाहरू गनेर कति टिका छन् गोबरका त्यति चाहिँ डल्ला माखनका खुवाउला तँलाई भनेपछि ल हुन्छ त भनेर अब भगवान पनि भक्तलाई आनन्द दिनु खोज्ने, भक्त पनि भगवान्सँग आनन्दित हुनु खोज्ने, त्यहाँ त रमाइलो त्यति मात्रै थियो। अब त्यसपछि उता आउँछ, गोबर उठाउँछ, भगवान्का एक एक टिका लगाउँदै जान्छ। अनि त्यो गर्दा गर्दै लास्टमा अब ल त अब सकियो, अब ल होइन अब मेरा घरमा अब कति हो तेरो हिसाब किताब गर्छु भनेर घरमा लगिरह। अब घरमा लगी त हिसाब किताब गर्दाखेरि कति गोबर ल त आफै गनेर भन है, कति कति डल्ला माखनका खुवाउँ त भनेर यसो ऐना हेर आएको त ऐना त मुखमा त गोबरको थप्पा लगाएको छ पुरै ढौवा, केही पनि छैन त्यहाँ त। अब हिसाब किताब अलग गर्न पाए पो त्यहाँ त टिकामाथि टिका गर्दा गर्दै मुखभरि गोबरै गोबर भएको छ। अनि त्यो गोबरै गोबर भइसकेपछि त हिसाब किताब भएन, जम्मा गरेर कति भयो त भन्दा एक मात्रै, अनि एक गाँस मात्रै माखन भयो। त्यत्रो दिनभरि भगवान्सँग खेलेर दिनभरि काम गराएर लास्टमा चाहिँ के दिने त भन्दा एक डल्लो माखन मात्रै दिने। यसरी फकाउने यति सरल भएर बनेर त्यत्रो त्रिलोकाधिपति आफ्नो महानतालाई पनि बिर्सेर यिनीहरूलाई रमाइलो गर्नका लागि, यिनीहरूको मन यता संसारबाट हटाएर यिनीहरूलाई मुक्ति दिनका लागि, यिनलाई आनन्द दिनका लागि, यिनकै खुसीका लागि त म यहाँ आएको छु भनेदेखि जसरी यिनीहरू खुसी हुन्छन् मैले त्यसरी यिनीहरूसँग खुसी भएर खेलिदिनुपर्छ, बसिदिनुपर्छ भन्ने चाहने भगवान्ले चाहिँ त्यसो गर्ने यस्तो स्वभाव थियो त हजुरको त, यस्तो बानी हो त हजुरको त, किन यसरी चाहिँ आज यसरी उठिदिनुहुन्न? शक्तिमान हजुर, शक्ति छ हजुरको। शक्ति छ भन्नुको मतलब के त भन्दा बलिया बलियाको चाहिँ राम्रा राम्राको चाहिँ सेवा गर्ने, नराम्रा कमजोरहरूको चाहिँ सेवा नगर्ने होइन, उनीहरूको सुन्दै नसुन्ने, यस्तो यही हो त शक्तिशालीको काम भनेको। अरे कमजोर जो बिर्सिएको छ बिचारो, जसलाई केही पुगेको छैन हो त्यस्ताको पो रक्षा गर्ने हो त। जो अलिकति समर्थै छ उसको त के रक्षा गर्नु? खाएकोलाई खान दिएको के महत्त्व हुन्छ र भोकालाई खान दियो भने पो महत्त्व हुन्छ त होइन। कोही भोको छ भने त्यो भोको व्यक्तिलाई खान दिनुपर्छ, त्यसले त्यसको महत्त्व पनि बुझ्छ र त्यसको चाहिँ इज्जतै फरक हुन्छ। अब खाइरहेको छ, टन्न घरबाट खाइरहेको थियो, खानु न खानु ल खिर खानु, खान मनै थिएन, जबरजस्ती गरेँ खाएँ, मेरो त पेट बिग्रियो त्यहाँ गएर भनेर उल्टै झन् गाली गर्ला, त्यो खिर खुवाएर गाली खानु पर्ला। त्यसो हुनाले दिनुपर्छ। अब शक्ति भएका व्यक्तिले कसको रक्षा गर्नुपर्छ भन्दा जो कमजोर छ, अन्न भएका व्यक्तिले कसलाई दिनुपर्छ त भन्दा भोकालाई दिनुपर्छ। सहयोग कसलाई गर्नुपर्छ त भन्दा जो निरीह छ र जो जे चिजको भोको छ त्यो चिज त्यसलाई त्यो चिज प्रदान गरियो भनेदेखि त्यसको इज्जतै धेरै ठुलो हुन्छ, त्यसको महत्त्व नै धेरै ठुलो हुन्छ। त्यस कारणले यसरी हजुर त शक्तिमान भनेको बलिया बलियाको मात्रै सेवा गर्ने, हामीलाई किन हेर्नुहुन्थ्यो र भन्ने यो गुनासो गर्नु। शत्रुणाम औष्ण्यप्रदः, शत्रुहरूको लागि उष्णता प्रदान गर्ने, शत्रुका मनमा तातो अग्नि पैदा गरिदिने, शत्रु भन्नाले कंसादीहरू। भगवान्लाई तेरो आठौँ गर्भबाट, यो देवकीको आठौँ गर्भबाट तेरो मृत्यु हुन्छ भन्ने आकाशवाणी सुनेका दिनदेखि कंसका पेटमा आगो बलिसकेका थियो। आगो बल्यो, उष्णता भने आगो, उष्ण तातो भयो, उसको आगोले यसो भइरहेको थियो, भित्रभित्रै जलेर मर्न आँटिसकेका थियो। अब त चिन्तन गर्दा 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 कहीँ दालमा पनि जिरा सिरा यसो कालो देख्यो भने ए कृष्ण आइहाल्यो भनेर दालै फालिदिन्थ्यो त्यसले। कहीँनिर केही देख्यो भने कालो देख्ने बित्तिकै त्यसले एकदम कृष्णै आइहाल्यो भने त्यस्तो किसिमको एकान्तता तन्मयता उसमा भइसकेको थियो। यसरी यस्तो भएको हुनाले हजुरको यो निद्रा भनेको कस्तो हो त भन्दा हामीहरूको जस्तो तमोगुणी निद्रा होइन। हामी त गएर बिस्तारामा सुत्यौँ भने पुरै कसैले खाटैसँग उठाएर लग्यो भने हामीलाई केही थाहा हुँदैन। तर भगवान्को निद्रा भनेको ध्यानको निद्रा हो, त्यो योग निद्रा भनिन्छ त्यसलाई। एकदम सबै आँखा मात्रै चिम्म गर्ने हो नि, तर ध्यानले सबै देखिन्छ। ज्ञानको दृष्टिले त्यो सामने नभएको वस्तु पनि देखिन्छ। जस्तो तपाईँहरूले आफ्नो परिचय ज्ञान भनेको यस्तो थियो, घरका बारेमा जसरी ज्ञान छ, तपाईँ यहाँ अहिले आँखा चिम्म गर्नुहोस् त तपाईँले आफ्नो घरको ढोका जस्ताको तस्तै देख्नुहुन्छ, आफ्ना घरका भाँडाकुँडाहरू जस्ताको तस्तै देख्नुहुन्छ, किनकि त्यो याद छ नि त, ज्ञान छ नि त त्यसको बारेमा। आफ्ना छोराछोरीहरूलाई जस्ताको तस्तै यहीँबाट आँखा चिम्म गरेर देख्नुहुन्छ, उहाँसँगै हुनु पर्दैन त्यो ज्ञान। त्यसो हुनाले ज्ञानी व्यक्तिहरूलाई भगवान्का बारेमा जसले ज्ञान गरेको छ उसलाई वैकुण्ठ यहीँ बसी बसिकन आफ्नो घर देखे जस्तै आनन्दले आँखा चिम्म गरेर वैकुण्ठ यस्तो छ भनेर वैकुण्ठका ढोका, वैकुण्ठका द्वार, वैकुण्ठका पार्षदहरू, वैकुण्ठका द्वारपालहरू, वैकुण्ठका नित्यात्मा मुक्तात्माहरू, भगवान् लक्ष्मी नारायणको बसाइ इत्यादि उहाँहरूको आनी बानी, उहाँको त्यो आनन्दलाई यहीँ बसेर आनन्दसँगले हेर्न पाउँछ, देख्न पाउँछ। तद् विष्णु परमं पदम सदा पश्यन्ति सूरय, भगवान् विष्णुको त्यो पदलाई निरन्तर आनन्द जतिखेर चाह्यो उतिखेर हेर्न पाउँछन्। त्यस्तो हुन्छ त्यो ज्ञान भन्नेको। त्यसो हुनाले ज्ञानले त्यसरी देख्दछन्। त यस्तो भएको हुनाले विमल निद्रा त उत्तिष्ठ, हजुर चाहिँ विमल निर्मल निद्राबाट उठ्नुहोस्।
अति सुन्दर शरीर भएकी, अति सुन्दर शारीरिक अङ्ग प्रत्यङ्गहरू सबै सुन्दर भएकी, सूक्ष्म मध्य भएकी, यस्ता प्रकारकी नीला। सूक्ष्म मध्य भनेको के हो त भन्दाखेरि मध्य भनेको बीच हो, दुईटाको बीचमा मध्यस्थकर्ता बनेर बस्ने वाली हे आमा, हजुरले त कम्तीमा मिलाइदिनु पर्छ नि। बाउ छोराको कहिले लडाइँ भयो भने आमाको काम के हुन्छ भन्दा बीचमा मिलाइदिने काम हुन्छ। बुवा यता फर्किएका छन्, छोरा यता फर्किएको छ, जहिले ती बुवा छोराको कचकचले बिचरा आमा हैरान भइसकेपछि अब आमाले मिलाउने काम एउटा आचार्यको काम गरिदिन्छन्, मध्यस्थकर्ता। तपाईँ त मध्यस्थकर्ता हो, अर्थात् आचार्य रूपा हो। कम्तीमा ल भगवान त कठोर हुनुहुन्छ, कर्मको फल भोगाउँछु भनेर बस्नुभएको हुनाले उहाँले त त्यसरी आउन सक्नु भएन, बाध्य हुनुहुन्छ। आफ्नै बनाएको नियममा आफ्नै बनाएको विधान आफैले पालन नगर्ने हो भने उहाँलाई दोष लाग्छ। त्यसकारणले उहाँले त आउन सक्नु भएन, हजुर त आउनु पर्थ्यो नि त। हजुर त किनकि मध्यस्थकर्ता हो, आमाले त कहिले पनि आमाको लागि त बुवा पनि उति नै महत्त्वपूर्ण, छोरो पनि उति नै महत्त्वपूर्ण, बिचमा रहेर बिचारे पिसिने को त भन्दा आमा। त्यसो हुनाले आमाले दुइटैको त्यो सम्बन्धलाई मिलाउने काम गर्छन्, उता बुवालाई सम्झाउँछन् होइन, है तपाईँको काहीँ नभएको एउटा छोरो बल्ल बल्ल थियो, त्यसैको पनि तपाईँले त सातो खाइसक्नु, जतिखेर पनि डाँट्या डाँटे फटकारे फटकारे उसलाई बिचरा काहीँ घरमा बसिन सक्नु बनाइसक्नु, यसो पनि हुन्छ। काहीँ अलिकति धैर्य गर्नु पर्दैन, अलिकति शान्ति राख्नु पर्दैन छोराका प्रति भन्छन् र उता बुवालाई ठिक्क पार्छन्। अब उता छोरालाई गएर छोरालाई भन्छ, ए बाबु तेरै लागि त हो तेरा बुवाले भनेको, तैँले किन यसो गर्छस् त, आखिर तेरै फाइदा छ, तेरै हित छ त्यसमा, उनले नराम्रो थोरै चाहेका हुन्, तैँले आफ्नो बुवाका प्रति यस्तो उद्दण्ड हुनु हुँदैन, अलिकति शान्ति राख्नुपर्छ, बुवासँग क्षमा माग्नुपर्छ, अलिक सरल हुनुपर्छ भनेपछि दुइटैको मनलाई ठ्याक्क मिलाएर अनि दुइटैलाई मुख यता यता फर्केका मुखलाई यता फर्काइदिएर त्यसमा घरमा शान्ति ल्याउने काम गर्छन्। कसले त भन्दा आचार्य रूपा माताले जसरी गर्छन् त्यसै प्रकारले यहाँ पनि यो संसारमा जीवात्मा र परमात्माको यसरी मुख फर्काएकाहरूलाई एकतिर मुख फर्केकालाई यता सामान्य मुख फर्काएर सम्मुख बनाउने र उनीहरूको चाहिँ दुवैलाई शान्ति गराउने काम कसले गर्छन् त भन्दा आमाले। तपाईँ त मध्य हो, मध्यस्थकर्ता हो, त्यसो हुनाले त हजुर चाहिँ निद्राबाट उठिदिनु भयो भनेदेखि यो झगडा मिट्छ। अर्थात् जीवात्मा र परमात्माको अनादिकालदेखिको जो दूरी छ त्यो दूरी चाहिँ उनीहरूको घट्दछ। त्यस प्रकारले त्यो दूरी घटेपछि यिनीहरूले भगवान्लाई प्राप्त गर्दछन्। श्री निद्रा त उत्तिष्ठ, हजुरको श्री निद्राबाट उठ्नुहोस्। गर्ने के हो त तिमीहरू यसरी उठाएर यसरी उ गरेर भन्दाखेरि हामी व्यजनम दर्पणम च दत्त्वा, भगवान्को श्रृङ्गार गर्ने हो। हामीले भगवान्को अर्घ्य पाद्य आत्मनि स्नान इत्यादिहरू सबै गरेर श्रृङ्गारहरू गरेर भगवान्लाई चट्ट ठुलो ऐना यसरी सामने राखेर देखाइन्छ। भगवान्को श्रृङ्गार कस्तो भयो भने त्यो ऐनामा भगवान्लाई भगवान देखाइन्छ। यो ऐना देखाउने हो, ऐना अर्पण गर्ने हो, हामीले दर्पण देखाउने हो भगवान्लाई। यस प्रकारले ऐना व्यजन गर्ने हो, त्यसपछि दर्पण देखाएर भगवान्को श्रृङ्गार गरेपछि आरती गर्ने हो, अनि मजाले निराजन आदिहरू गरेर दीपहरू जलाउने हो, भगवान्को सुन्दर दर्शन प्राप्त गरेर व्यजनम चम्मर आदिहरूको सेवा गर्ने हो, छडी चम्मर इत्यादि गर्ने। एकजना महात्मा कस्ता थिए भने चम्मरको सेवा गर्ने थिए। आफ्नो कैङ्कर्य सानोभन्दा सानो पनि यदि कुनै कैङ्कर्य हाम्रो भगवान्को लागि मिलेको छ भने त्यसलाई नछुटाइकन गर्न धेरै गाह्रो छ क्या। केही न केही बहानाले केही न केही कारणले त्यो छुटिहाल्छ, हामी दिक्काइहाल्छौँ, त्यसबाट अलिकति उभिहाल्छौँ, दूर भइहाल्छौँ। तर सेवा यस्तो चिज हो कि जति नै दुःख भइराखे पनि सानै भए पनि त्यसलाई चाहिँ गरिरहनुपर्छ, नछोडिकन गर्नुपर्दछ। त्यसलाई बिचमा छोडिदियो भनेदेखि त्यो सेवा हुँदैन। त्यसो हुनाले एउटा ब्राह्मण बिचरा निरन्तर भगवान्को अरू केही गर्न सक्दिनँ भनेर आरतीमा आउने चम्मर मात्रै गर्ने त्यस्तो सेवा गर्थे। एक दिन साह्रै ज्वरो आएछ धेरै र ज्वरो आएर उठ्नै सकेनन्, यता आरती भइसक्यो, उनी उठेर आउनै सकेनन्, तैपनि अब आरती भइसक्यो भनेर हतार हतार नुहाइथ्यो, अलिकति तिलक लगाएर दौडेर मन्दिरतिर त्यसै त्यसै लड्दै पड्दै पनि आएका थिए त। त्यति बेरमा चाहिँ अब आरती गर्ने अरू कोही नभएपछि चम्मर गर्ने कोही नभएपछि अर्काले कसैले समातेर चम्मर गर्दै रहेछ। चम्मर गर्दै गर्दाखेरि त आएर त्यहाँ लोटपोट गरेर रोएर भगवान्सँग गुनासो गरेर, हे प्रभु आज एकै दिन शरीरको कमजोरीले गर्दा अलिकति ढिलो भयो भन्दैमा मेरो सेवा खोसेर अर्कालाई दिइदिने हजुरले, मेरो त दुर्भाग्य भइहाल्यो, मैले अब केही गर्नै नपाउने, मेरो अधिकार यति छिटो खोसिदिनु भयो हजुरले, अब म कहाँ जाउँ, म कसरी बाँचौँ भनेर रुन लाग्यो त। अनि भगवान्ले तुरन्त उनको सबै आरती रोगहरूलाई पनि ठिक गरेर तुरन्त उनीहरूलाई सान्त्वना दिएर त्यो सेवा प्रदान गर्नुभयो। भने भगवानको सेवा प्राप्त गर्नका निमित्त हामीले यसरी प्रयास गर्नुपर्छ। त्यसमा शरणागति गर्दाखेरि पनि हामीले के भन्छौँ त भन्दाखेरि पहिला माता लक्ष्मीजीको शरणागति गरिन्छ। भगवान नारायण भीमतानुरूप स्वरूप रूप गुण विभवेश्वर्य शीलाद्यनवतिकातिशय असंख्येय कल्याण गुणगणाम पद्मवनालयाम भगवतीं श्रियं देवीं नित्यानपायिनीं निरवद्यां देवदेव दिव्यमैषीं अखिल जगन्मातरम अस्मन्मातरम असरण्य शरण्याम अनन्य शरणः त्वत्पादारविन्दयुगलं शरणमहं प्रपद्ये। आमा पहिला म हजुरका शरणमा छु, हजुरको कृपाका बिना मैले मेरो भगवान्लाई पाउन सक्ने होइन भनेर पहिला माताको शरणागति गरिसकेपछि अनि भगवान्को शरणागति गरिन्छ होइन। त्यसरी भगवानको शरणागति बिस्तारै बेस पछि गरिन्छ। त यसरी यी चिजहरू हामीले अर्पण गर्ने हो, यस्ता चिजहरूमा नि आफ्नो सेवा समर्पण गर्ने हो, अनि भगवानको यसरी शरणागति गरिन्छ माध्यमद्वारा, पुरस्कारपूर्वक माताजीको माध्यमद्वारा यसरी शरणमा जाने यस्तो छ। र हामीहरूले यसरी गर्ने भयो भने इदानीम अस्माकम अवगाहनम कारय, हामीहरूको एउटै मात्रै उद्देश्य के छ त भन्दा यो संसारको जन्म मृत्यु दुनियाँदारी ताना तान उतार चढावले गर्दाखेरि उभिएर एक जन्म दुई जन्म होइन, 84 लाखमा कतिपल्ट घुम्दा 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 हैरान वाक्क दिक्क भइसकेका हामीहरू अब जसरी भए पनि त्यो आनन्दको समुद्रमा एकैचोटि पनि चुर्लुम्म डुब्न पाए कति आनन्द हुन्थ्यो भन्ने चासोमा पुगेका छौँ। अर्थात् दिनभरि घाममा एकदम गर्मीको समयमा घाममा एकदम हिँडेर थाकेको मान्छे एकदम प्यास पनि लागेको छ, एकदम गर्मी पनि धेरै भइरहेको छ, त्यसले चाहिँ शीतल कमलको जस्तो सुगन्ध आउने जलवाला त्यस्तो तलाब भेट्यो भने फटाफट लुगासुगा खोलेर पहिला चाहिँ त्यसले चुर्लुम्म डुबेर त्यसमा चाहिँ कति आनन्दको अनुभूति गर्छ र त्यसमा दुई चार घुट्की पानी पिइसक्यो भने अनि उसलाई चाहिँ सारा थकावट पनि जसरी मेट्दछ। त्यसै गरी जन्म जन्मान्तरको यो थकावट र जन्म जन्मान्तरको यो प्यास, जन्म जन्मान्तरको जो यो गर्मी र पीडा छ, यो पीडा हामीलाई कहिले दूर हुने हो त भन्दा जब भगवानको अनुभव रूपी आनन्द समुद्रमा हामी चुर्लुम्म डुबुल्की लगाउँछौँ अनि मात्रै हाम्रो त्यो शान्ति हुने हो। त्यस कारणले सबैभन्दा ठुलो उपाय भनेकै के हो त भन्दा भगवानको त्यो आनन्द सागर, त्यसो आनन्दम प्राप्य आनन्दी भवति, त्यो आनन्दको समुद्रलाई प्राप्त गरिसकेपछि त्यसमा डुबुल्की लगाएर गोता लगाएपछि बल्ल आनन्द हुने हो। अर्थात् हामीले अरू चिजलाई सोच्न विचार गर्न छोडेर सेवा कैङ्कर्य जे पनि हो अनुभव भगवानकै गर्न चाह्यौँ भने भगवानकै गुणहरूद्वारा गुणमा रमण गर्न सक्यौँ भने मात्रै हामीलाई आनन्द हुने हो। त्यसो हुनाले कोही तन दुखी, कोही मन दुखी, कोही धन बिन रहत उदास, थोडे थोडे सब दुखी सुखी श्यामके दास। सुखी बन्न चाहने व्यक्तिले यो संसारमा कोही पनि सुखी नदेख्नु होला। एकले अर्कोलाई सुखी देख्ला तर कोही पनि सुखी छैन। कसैलाई शारीरिक दुःख होला, कसैलाई मानसिक दुःख होला, कसैलाई आर्थिक दुःख होला, कसैलाई केही न केही प्रकारको दुःख होला, तर दुःख जरुर छ सबैलाई। दुःखको तरिका फरक हो, कसैलाई कुनै प्रकारको दुःख होला त कसैलाई कुनै प्रकारको दुःख होला, कसैसँग केही चिज होला त कसैसँग त्यही चिजको अभाव होला। त्यसो हुनाले यो दुनियाँमा देखिने मात्रै हो एकअर्कोलाई सुखी, तर सुखी कोही पनि छैन। यदि सुखी हुन चाहन्छ भनेदेखि सुख त भगवान हो, सुखको खाने, सुखको समुद्र, सुखको भण्डार त भगवान हो। जबसम्म त्यो सुखको भण्डारमा चाहिँ हामी प्रवेश गर्दैनौँ र सुखको उस अनुभवमा हामी पुग्दैनौँ त्यहाँसम्म सुखको अनुभूति हुनै सक्दैन कहिले पनि। त्यसो हुनाले त्यहाँ पुग्नु जरुरी हुन्छ र त्यहाँ हामीले आत्मसमर्पण गर्नुपर्दछ। त्यसो गरेपछि मात्रै हामी सुखी हुन्छौँ। यही हाम्रो नियम हो, अरू केही गर्ने होइनौँ। हामीले कैङ्कर्य चाहेको हौँ। कैङ्कर्य लक्षण विलक्षण मोक्ष भाजो, हामीलाई भगवानको सेवा गर्नु परेको छ, किनकि त्यही सेवाबाट अलग हुनाले नै हामीलाई अभिशाप बनेको छ जीवन र बारम्बार यो पीडा भइरहेको छ। त्यस हुनाले आमा हजुर मध्यस्थकर्ता बनिदिएर यो ठुला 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 बडाहरू जो स्वार्थी पनि र समयमा आफ्नो आवश्यकता पर्दा बोलाइहाल्ने, चाकरी चापलुसी गर्ने, ठ्याक्कै गरेर ठिक्क पार्ने मुखले चाहिँ, अनि बाँकी चाहिँ आफ्नो परेका बेलामा चाहिँ एकदम उतिखेर लड्न पनि तयार भइहाल्ने, यस्ताहरूको चाहिँ मात्रै सेवा गर्नका लागि हजुर होइन। किनकि हजुरले जो वेद शास्त्रमा घोषणा गर्नुभएको छ कि समोहम सर्वभूतेषु, म सबका लागि बराबर छु है, म कसैका लागि द्वेष गर्न योग्य छैन, मेरा लागि सब किरो कमिलो पशु पक्षी मनुष्य जति पनि यो सृष्टि प्रपञ्चमा कर्मका कारणले आइरहेका छन् र आफ्नो आफ्नो एउटा शरीर प्राप्त गरेर कर्म भोग्दै अगाडि बढ्नका निमित्त जो आएका सबै जीवहरू छन्, मेरा लागि सबै बराबर हुन्। मेरा सामनेमा एउटा कमिलाको जति महत्त्व छ त्यति नै त्यो ब्रह्मको पनि महत्त्व छ। ब्रह्म ठुलो हुने र कमिलो चाहिँ सानो मान्ने, त्यसलाई चाहिँ वास्तै नगर्ने भन्ने होइन। त्यसको पनि पुरै पुरै व्यवस्था मैले गर्छु र त्यो ब्रह्मको पनि पुरै पुरै व्यवस्था र नित्यात्म मुक्तात्माको पनि मैले व्यवस्था गर्छु। त्यसो हुनाले मेरा लागि सब बराबर हुन् भनेर भगवान हजुरले जो घोषणा गर्नुभएको छ त्यसको चाहिँ उदाहरण देखिनु पर्यो। यहाँ हामीले त्यो चाहिँ फलका रूपमा यहाँ देखिनु पर्यो, खै त त्यो व्यवहारमा देखिनु पर्यो। त्यो देखेपछि सबैलाई के हुनेछ त भन्दा हो भगवान जस्तो को छ र भन्ने छन् सबैले, होइन? भगवान जस्तो को छ र, अरूले त गर्दैन, अरूले त ठुला ठुला मात्रै हेर्छन् सबैले। त भगवान जस्तो कि भनौँ न जतिखेर पनि भगवानैले आएर बचाउनु भनेको के हो त भन्दा भगवानले सबैका लागि बराबर बनेर आउनुभएको। हरेक युगमा, सत्ययुगमा पनि भगवानै आउनु, जतिखेर पनि अवतार लिएर उत्रेर आउने को त भन्दा भगवानै, अरू त कोही आउँदैन। त्यस कारणले भगवानको यो विशेषतालाई जब देख्छन् अनि मान्छेले हो हाम्रो रक्षक यही नै हो भनेर यसरी गर्छन्। तिनै देवताहरूको चाहिँ ऋषिहरूले परीक्षा गरे नि त पहिला, तिनै देवताहरूमा को ठुलो हो त, कसका शरणमा जाँदा हाम्रो असली रक्षा हुन्छ त भनेर भन्दाखेरि शिवजीको पनि रक्षा परीक्षा गरे भृगु ऋषिले गएर, त्यसै प्रकारले ब्रह्मजीको पनि परीक्षा गरे, भगवानको पनि परीक्षा गरे। अन्त्यमा त्यो परीक्षामा सबभन्दा सफल, सबभन्दा पास को भयो त भन्दा भगवान। यदि कसैले रक्षा गर्न सक्छ भनेदेखि त्यो भगवानले मात्र। नहीं पालन सामर्थ्यम ऋते नारायण भर्यम, शान्त स्वभाव भएका, विशुद्ध सत्वले युक्त भएका, सबैका प्रति दयाको भावनाले युक्त भएका हरि भगवानको शरणभन्दा बाहेक यी संसारका जीवात्माहरूका लागि अरू कोही पनि रक्षा गर्न सक्ने छैन। त्यसो हुनाले भगवानको शरणमा हामीले जानुपर्छ भनेर यसरी जान्नु। यसरी आज पनि श्री गोदामाजीले मातालाई जसरी जगाउनु भयो र उहाँले हजुरले मध्यस्थता यदि हजुरले गरिदिनु भएन भनेदेखि यो हाम्रो जो वैमनस्यता छ, अलि मनमुटाव भएको छ भगवानको र जीवात्माको, अलि मिसअन्डरस्ट्यान्डिङ भन्छ नि, सोचाइमा बुझाइमा जो अलिकति फरक परेको छ, हामीले भगवान हाम्रो होइन भन्ने मानेका छौँ, भगवानले मेरो हो भन्दा भन्दै पनि उता मुख फर्काएकालाई चाहिँ के गर्नु भएको छ त भन्दा समाउन सक्नु भएको छैन। यो कुराको चाहिँ हजुरले चाहिँ हामीलाई मिलाइदिनु पर्यो, माताको काम गरिदिनु पर्यो, बिचमा बसेर यो कृपा गरिदिनु पर्यो। हजुरको यो स्वभाव होइन, यसरी अलग भएर बस्ने र जीवात्माहरूका प्रति व्यवस्था गर्ने हजुरको स्वभाव अलिकति हामीलाई अटपटा लागेको छ भनेर यसरी आज पनि जगाउनु भएको छ।
श्री गोदाम्माजीले सबैलाई यसरी माने भगवानको स्वरूप कस्तो, जीवात्माहरूको स्वरूप कस्तो र अनि देवताहरू कस्ता किसिमका छन्, यो संसार कस्तो हो, देवता कस्ता छन्, हाम्रो इष्ट कुल आराधना हामीले कसरी गर्नुपर्छ र कस्तो सोच राख्दाखेरि हामी कहाँ पुग्दछौँ भन्ने कुराहरूको चाहिँ यो विशद रूपमा चाहिँ यसरी चिन्तन गर्नुभएको छ। त्यसो हुनाले जहाँ जानुपर्नेछ हामीले त्यहीँको बारेमा चिन्तन गर्नुपर्छ र त्यही मार्ग समातेर त्यही बाटो हिँड्यौँ भने मात्रै त्यो ठाउँमा पुगिन्छ। अर्कैतिरको बाटो हिँडेको छ, सोच चाहिँ अर्कैतिर पुग्ने राखेको छ भने त्यहाँ कहिले पनि पुगिँदैन। त्यस हुनाले कहाँ जानु छ, स्वर्ग जानु छ कि नरक जानु छ कि पुनर्जन्ममा रहनु छ कि देवलोक जानु छ कि पितृलोक जानु छ कि अथवा भूत प्रेतै भएर बस्नु छ कि अथवा मुक्ति प्राप्त गरेर शान्तिमा पुग्नु छ कि के गर्नु छ, त्यो बाटो चाहिँ पहिला आफूले तय गर्नुपर्दछ र त्यही बाटो अनुसारको मर्यादामा र त्यही प्रक्रियामा चाहिँ हामी हिँडिराख्यौँ भनेदेखि निश्चित रूपमा हामी गन्तव्यमा पुगेर शान्ति प्राप्त गर्दछौँ र कहाँ जाने हो भन्ने कुरा यसरी छान्नु पर्दछ भनेर सबै कुराहरूको विशद रूपमा चाहिँ यसरी सूक्ष्म रूपमा चाहिँ चिन्तन गराउनु भएको छ। श्री गोदा रङ्गमन्नार भगवानको सर्वदेश दशा काल।